साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 5 अध्यायमा आइपुगेका छौं। शीर्षक रहेको छ दाखबारीको गीत। मैले प्रेम गरेको उनको दाखबारीको विषयमा म एउटा गीत गाउनेछु। एउटा अत्यन्तै मलिलो भाँडामा मेरो प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खाने र त्यसका ढुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको माझमा तिनले एउटा मचान बनाए र त्यहाँ तिनले एउटा कोल पनि खोपे। तब असल दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा खराब दाख पो फल्यो। अब हे यरूशलेमका बासिन्दाहरू र यहूदाका मानिस हो, म र मेरो दाखबारीको बीचमा इन्साफ गरिदेऊ। मेरो दाखबारीको निम्ति मैले नगरेको चाहिँ के रहेको होला, जो अब बढ्ता मैले गर्नुपर्ने थियो। असल दाख पो फल्छ कि भनेर आशा गरेको त किन त्यसले खराब दाख मात्र फलायो? अब म मेरो दाखबारीलाई के गर्नेछु सो तिमीहरूलाई भन्नेछु। म त्यसको बार उखेलिदिनेछु र त्यो नष्ट हुनेछ। म त्यसको पर्खाल भत्काइदिनेछु र त्यो कुल्ची मिल्ची गरिनेछ। त्यसलाई म उजाड भूमि पारिदिनेछु। त्यो न त छिमेकीले लिनेछ न गोडिनेछ, तर त्यसमा सिउँडी र काँसहरू उम्रिनेछन्। त्यसमा पानी नपरोस् भनेर बादललाई पनि म आज्ञा गर्नेछु। सर्वशक्तिमान परमप्रभुको दाखबारी इजरायलको घराना हो र यहूदाका मानिसहरू उहाँको आनन्दको बगैँचा हो र उहाँले न्यायको आशा गर्नुभयो तर रक्तपात पो भयो, धार्मिकताको आशा गर्नुभयो तर सङ्कष्टको रुवाबासी पो सुनियो। उपशीर्षक रहेको छ धिक्कार र इन्साफ। धिक्कार तिनीहरूलाई जसले केही जमिन नरहने गरी घरसित घर, खेतसित खेत जोडिनेछौ र तिमीहरूका देशको बीचमा एक्लै बस्नेछौ। सर्वशक्तिमान परमप्रभुले मैले सुन्ने गरी भन्नुभएको छ, निश्चय नै ठूला ठूला घरहरू उजाड हुनेछन् र सुन्दर भवनहरू निर्जन हुनेछ। 5 बिघा दाखबारीले 5 पाथी दाखमत र 50 पाथी बिउले 5 पाथी अण्ड मात्र उब्जनेछ। धिक्कार तिनीहरूलाई जो दाख पिउन बिहानै उठ्छन्, जो मातेर चुर हुन राति अबेरसम्म बस्दछन्। तिनीहरूका भोजहरूमा वीणा, सारङ्गी, खैजडी, बाँसुरी र वाद्य हुन्छन्, तर तिनीहरू परमप्रभुको कामको वास्ता गर्दैनन्। तिनीहरू उहाँका हातको कामलाई आदर गर्दैनन्। यसै कारण मेरो प्रजा असमझदारीको कारण कैदमा पर्नेछन् र तिनीहरूका उच्च दर्जाका भएकाहरू भोकले र तिनीहरूका भिडहरू प्यासले पीडित हुनेछन्। यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आ गरी बलाएको छ। तिनीहरूका भारदारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यहीँभित्र पस्नेछन्। यसरी मानिसहरू निहुरिरहनेछन् र मानिस जति विनम्र तुलाइनेछ र अभिमानीहरूका आँखा झुक्नेछन्। तर सर्वशक्तिमान परमप्रभुको नाउँ इन्साफद्वारा उच्च हुनेछ र पवित्र परमेश्वरले आफ्नो धार्मिकताद्वारा आफूलाई पवित्र देखाउनुहुनेछ। तब भेडाहरू आफ्नै खर्कमा फेरि चरिनेछन् र थुमाहरूले चाहिँ धनीहरूका अवशेषका बीचमा खानेछन्। धिक्कार तिनीहरूलाई जसले पापीहरूलाई छलका डोरीले र दुष्टाइलाई गाडा तान्ने डोरीले झैँ तानेर ल्याउनेछन्। तिनीहरूलाई जसले भन्नेछन्, परमप्रभुले झट्टै गरून्, उहाँले आफ्नो काम चाँडो गरून् र हामी हेर्यौं, त्यो नजिक आओ। इजरायलका परम पवित्रको योजना पूरा होस् र हामी थाहा पाउन सकौं। धिक्कार तिनीहरूलाई जसले खराबीलाई असल र असललाई खराब भन्छ, जसले अँधेरोलाई उज्यालो र उज्यालोलाई अँधेरो मान्दछन् अनि तितोलाई मिठो र मिठोलाई तितो मानिनेछन्। धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्। धिक्कार तिनीहरूलाई जो दाखमत पिउनेलाई वीर र मत मिसाउनेलाई निपुण छन्, जसले घुस लिएर दोषीलाई छोडिदिन्छन् र निर्दोषहरूको ठिक न्याय गर्दैनन्। यसै कारण जसरी आगोको ज्वालाले पराललाई भस्म गर्छन् र सुकेको घाँस ज्वालामा भस्म हुन्छन्, त्यसै गरी तिनीहरूका जरा सडेर जानेछन् र तिनीहरूका फूल धुलो उडे झैँ उडेर जानेछन्, किनभने तिनीहरूले सर्वशक्तिमान परमप्रभुको व्यवस्थालाई इन्कार गरेका छन् र इजरायलका परम पवित्रको वचनलाई हेला गरेका छन्। यसै कारण परमप्रभुको रिस आफ्नो प्रजामाथि उठेको छ र उहाँले आफ्नो हात तिनीहरूका विरुद्धमा उठाउनु भएको छ र तिनीहरूलाई हिर्काउनुहुन्छ। डाँडाहरू हल्लिनेछन् र मानिसका लासहरू सडकमा कसिङ्गर छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठिएको छ। उहाँले टाढाका जातिहरूका निम्ति एउटा झण्डा खडा गर्नुहुन्छ। उहाँले पृथ्वीका कुना कुनामा बस्नेहरूलाई सुसेलीले बोलाउनुहुन्छ र तिनीहरू चाँडो र फुर्तिलासित आउँछन्। तिनीहरूमध्ये कोही थाक्ने कि ठक्कर खाने छैनन्, कोही झुल्ने र निदाउने छैनन्। तिनीहरूका कम्मरका पटुकी खुकुलो हुने छैनन् र तिनीहरूका जुत्ताको फिता चुड्ने छैनन्। तिनीहरूका काँडाहरू तिखा तिखा छन् र धनुमा ताँदो चढाएका छन्। तिनीहरूका घोडाको ताप चकमक ढुङ्गा चाहिँ र तिनीहरूका रथका चाकाहरू आधेभेरी जस्तै हुनेछन् र तिनीहरूका गर्जन सिंहको जस्तै छ र तिनीहरू जवान सिंह जस्तै गर्जिन्छन् र तिनीहरूले शिकार समात्दा न्यार न्यार गर्छन्। त्यसलाई तिनीहरूबाट छुटाउने कोही पनि हुने छैनन्। त्यस दिन तिनीहरू समुद्र गर्जे झैँ त्यसमाथि गर्जिनेछन्। यदि देशलाई कसैले हेऱ्यो भने त्यहाँ अन्धकार र सङ्कट मात्र त्यसले देख्नेछन् र उज्यालो पनि बादलले अँध्यारो पारिनेछ। हालेलुया। परमप्रभु परमेश्वर यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।